अनुरोध गर्छु र गलाती 1 अध्यायको 15 र 16 पदलाई हामी सुरुमा हेर्नेछौँ। गलातीको पुस्तक 1 अध्यायको 15 अनि 16 पदलाई विशेष गरी हामी हेरौँ। परमेश्वरको वचनका थुप्रै खण्डहरू छन् जुन कुराद्वारा हामी परमेश्वरले हामीलाई बोलाउनु भएको छ उहाँको महिमा गर्नलाई भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। र यहाँ विशेष गरी गलाती 1 अध्यायको हामी 15 र 16 पदलाई पढौँ। यसरी लेखिएको छ, तर जब परमेश्वरलाई जसले मलाई मेरी आमाकै गर्भबाट अलग पार्नुभयो र आफ्नो अनुग्रहद्वारा मलाई बोलाउनुभयो, आफ्नो पुत्रलाई ममा प्रकट गर्न असल लाग्यो, अन्य जातिहरूको बीचमा मैले उहाँलाई प्रचार गरौँ भनेर तब तुरुन्तै मैले मासु र रगतसँग सल्लाह लिइनँ। आमेन। पावलले यहाँ के भन्दैछन् त भन्दाखेरि, जब परमेश्वरले मलाई बोलाउनु भयो, हिजो पास्टर बुवाले 5वटा कुराहरू बताउनु भएको थियो नि रोमीको पुस्तक 8 अध्यायको 29 र 30बाट, होइन? परमेश्वरले हामीलाई पहिल्यै जान्नुहुन्थ्यो, पहिल्यै ठहराउनुहुन्थ्यो। अनि त्यसरी गर्दै जाँदाखेरि पावलले यहाँनिर यहाँ आफूलाई के भन्दैछन् भने, मेरी आमाको गर्भमा नै परमेश्वर जसले मलाई के गर्नुभयो त, अलग गर्नुभएको थियो, मलाई छुट्याउनु भएको थियो परमेश्वरको कामको निम्ति, र आफ्नो पुत्रलाई ममा प्रकट गर्न असल लाग्यो कि अन्य जातिहरूको बीचमा उहाँलाई प्रचार गर्नको निम्ति, ख्रीष्टको प्रचार गर्नको निम्ति उहाँले मलाई नियुक्त गर्नुभएको, अर्थात् असल लाग्यो परमेश्वरलाई, मलाई बोलाएर त्यो काम गर्ने जिम्मा दिनको लागि उहाँलाई असल लाग्यो। त्यसैले गर्दाखेरि म यसरी छुट्याइएको, म अलग पारिएको। अब तुरुन्तै मैले मासु र रगतसँग सल्लाह लिइनँ। मासु र रगत भन्नाले के बुझ्छौँ? मासु भनेको हाम्रो शरीर, त्यस पछाडि रगत भनेको प्राण। रगत र हाम्रो प्राण र हाम्रो शरीरसँग यो दुईटा एकदमै परमेश्वरको महिमा गर्नमा हामीलाई रोक्ने दुईटा चिजहरू हुन्। त्यसैले हामी प्राणको आवाज सुन्दैनौँ, हामी शरीरको आवाज सुन्दैनौँ, तर परमेश्वरको आवाज सुन्छौँ, आत्माको आवाज सुन्छौँ। परमेश्वरले के भन्नुहुन्छ मण्डलीलाई अथवा मलाई के भन्नुहुन्छ, म पवित्र आत्माको आवाज सुन्छु। त्यसैले यहाँनिर पावलले भन्दैछन् कि मैले मासु र रगतसँग सल्लाह लिइनँ, तर म तुरुन्तै। अनि हिजो हामी पहिलो कन्फरेन्सको सुरुवाती चरणमा हामी पास्टर इसाकबाट सुन्दै थियौँ कि त्यहाँ जब येशूले चेलाहरूलाई बोलाउनु भयो तब तुरुन्तै उनीहरूले आफ्नो जालहरू के गरे, छोडे र उनीहरू चाहिँ उहाँको मिसनमा, उहाँको बोलावटमा सहभागी भएको कुरा हामी सुन्दै थियौँ तुरुन्तै। अनि यहाँ पनि पावलले के भन्दैछ भनेदेखि तब तुरुन्तै मैले मासु र रगतसँग कुनै सल्लाह लिइनँ, जाउँ कि नजाउँ, यो कन्फरेन्समा जाउँ कि नजाउँ, म कसैलाई सोधौँ कि, कसैलाई के गरौँ कि, होइन, म परमेश्वरको सेवाको निम्ति जाउँ कि नजाउँ, म बाइबल कलेज जाउँ कि नजाउँ, धेरै प्रश्नहरू हाम्रो जीवनमा आउँदछन् प्रिय। तर हामीले मासु र रगतको आवाज होइन, तर परमेश्वरको आवाज सुन्न जरुरी छ, होइन? पवित्र आत्माको आवाज सुन्न जरुरी छ। परमेश्वरले मलाई बोलाउँदै हुनुहुन्छ उहाँको मिसनमा, उहाँको सेवकाईमा भनेदेखि हामीले यो आवाजलाई ध्यानसँग सुन्न जरुरी छ। त्यसमा दोस्रो तिमोथी 2:4 त्यहाँनिर पावलले के भन्दैछन् त तिमोथीलाई भनेदेखि सिपाहीमा भर्ना गर्ने मालिकलाई खुसी पार्न अरू कुरामा नअल्झिने कुराहरू उनले बताउँदछन्। विशेष गरी म स्वर्गीय बोलावटको कुरा गर्दै गर्दाखेरि चारवटा पोइन्टहरू तपाईँहरूको माझमा बताउन चाहन्छु। चारवटा पोइन्टहरू बोलावटप्रति चाहिँ हामी प्रतिबद्ध हुन्छौँ। विशेष गरी अहिले पढेको खण्डले यो पदले चाहिँ के बताउँदैछ भनेदेखि परमेश्वरले जब मलाई बोलाउनुहुन्छ भने, तपाईँ हामीलाई बोलाउनुहुन्छ भने हामी बोलावटप्रति वफादार अर्थात् प्रतिबद्ध हुनुपर्छ। प्रतिबद्ध भए बाइबलका व्यक्तिहरू भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। र दोस्रो कुरा चाहिँ बोलावट जुन परमेश्वरले मलाई बोलाउनु भएको छ भने म बोलावटमा विचलित हुनु हुँदैन, विचलित नहुने, बोलावटप्रति विचलित नहुने कुरा हामी त्यहाँनिर हबकुकको विषयमा हेर्छौँ। हबकुकले के भन्दैछ भने 3 अध्यायको 16 देखि 19 पदमा त्यहाँ उनले जुन कामको निम्ति, होइन, हबकुक भन्दै जाँदा हब हब धेरै भएछ झन्डै, जुन कामको निम्ति परमेश्वरले बोलाउनु भएको थियो कि त्यो कुरामा उनी डेक चलेका छन् एक सालभन्दा। उनी यति अडिग छन् कि त्यहाँनिर धेरै कुराहरू भएको छ, देशलाई नै अर्को देशले लुटेर बन्दी कैदी बनाएर लगेको अवस्था छ। तर उनले के भन्छन् भने जेसुकै होस् केही फरक पर्दैन, चाहे दाखको बोटमा हाँगा के फल फलोस् कि नफलोस्, चाहे जैतुनको हाँगामा मुना पलाओस् कि नपलाओस्, खेतबारीमा अन्न उब्जियोस् नउब्जियोस्, गोठमा चाहिँ भेडा बाख्रा खोरमा हुन् कि नहुन्, जेसुकै होस् मलाई मतलब छैन, तर मलाई परमेश्वरले के गर्नुभएको छ त्यो कुरामा म निश्चित छु।
म आनन्द गर्छु, मेरो बोलावटमा म आनन्द गर्छु भनेर उनले भनेको कुरा हामी पाउन सक्छौँ। त्यस पछाडि योनाको विषयमा हेर्छौँ, उनी विचलित भएको देख्छौँ। परमेश्वरले जब योनालाई बोलाउनु भयो उनी विचलित भएका छन्। एक अध्यायमा, तीन अध्यायमा बोलाउनु भएको छ, पहिले एक अध्यायमा, त्यसपछि तीन अध्यायमा, अनि त्यस पछाडि बल्ल उनी गएका त छन्, तर विचलित चाहिँ भएको हामी देख्न सक्छौँ योना चाहिँ। अनि प्रेरित 20:24 हेऱ्यो भने पावल चाहिँ विचलित छैन। मलाई यरूशलेममा अब कष्ट हुँदैछ, दुःख हुँदैछ, तर पनि म त्यो कष्टहरूलाई हेर्ने छैन, म विचलित हुने छैन। मलाई परमेश्वरले के का निम्ति बोलाउनु भएको छ त्यो कुरामा म एकदमै निश्चित छु र म मेरो दौड पुरा गर्नतिर जानेछु भनेर उनी लागेको हामी पाउन सक्छौँ। विचलित हुने कुरा, बोलावटमा हामी विचलित नहौँ। परमेश्वरले हामीलाई उहाँको राज्यमा सार्नु भएको छ, अन्धकारको राज्यबाट प्रिय पुत्रको राज्यमा सार्नु भएको छ। हामी विचलित नहौँ, कुनै पनि हिसाबले विचलित नहौँ। संसारका कुराहरूलाई हेरेर, शरीरका कुराहरूलाई हेरेर हामी विचलित नहौँ। त्यसले हामीलाई विचलित बनाउन खोज्छ, तर हामी परमेश्वरलाई हेरौँ, येशू ख्रीष्टलाई ध्यान दिउँ, स्वर्गीय कुरामा हामी ध्यान दिउँ। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन जान्छ। त्यहाँ मर्कुसले पावललाई छोडेको कुरा हामी पाउँछौँ। उनी विचलित भए, उनी बिचैमा छोडे, विचलित भए, तर पछि परमेश्वर फेरि मर्कुसको जुन पुस्तक सुसमाचार लेख्न लाउनु भएको कुरा हामी थाहा गर्न सक्दछौँ। तेस्रो कुरा चाहिँ बोलावटमा हामी समर्पित हौँ, बोलावटप्रति समर्पित हौँ। यशायाह 6:8 होइन, जब परमेश्वरले बोलाउनुहुन्छ भने म जान तयार छु, म समर्पित छु त्यो प्रति। यशायाहले भन्दछ मलाई जहाँ लानुहुन्छ म त्यहीँ जान तयार छु। बाइबलका व्यक्तिहरूलाई हामीले हेर्छौँ भने जब परमेश्वरको आवाज सुने उनीहरूले, बोलावटलाई थाहा गरे उनीहरूले, तब आफ्नो जीवनको कुनै प्रवाह नगरिकन परमेश्वरको निम्ति आफ्नो जीवन समर्पण गरेको कुरा हामी थाहा गर्न सक्दछौँ। अब्राहमले गरे, मोसाले गरे, योसेफले गरे, याकुबले गरे, दाउदले गरे, यशायाहले गरे, यर्मियाले गरे, दानियल, यूहन्ना, पत्रुस, अब के भन्ने होइन, हिब्रू 11 अध्यायमा सबै यी व्यक्तिहरू, बाइबलका व्यक्तिहरूले आफूलाई परमेश्वरमा अर्थात् बोलावटमा समर्पण गरेको कुरा हामी थाहा गर्न सक्दछौँ। उहाँले परमेश्वरको, यी व्यक्तिहरूले परमेश्वरको बोलावटलाई व्यर्थ हुन दिएनन्। विशेष गरी उनीहरू अत्यन्तै ध्यान दिएका थिए त्यो विषयमा। मलाई कसले बोलाउनु भयो? सारा सृष्टिको मालिकले बोलाउनु भएको छ, साधारण व्यक्तिले होइन, साधारण मानिसले होइन। कलसी 3:16 हेऱ्यो भने उनीहरू बोलावटमा धन्यवादी पनि थिए। करौतीले चिरिँदाखेरि पनि यसै होइन, अनि क्रुसमा झुन्ड्याइँदा पनि, खाल्टोमा पर्दा पनि, विभिन्न परिस्थितिमा पनि उनीहरू त्यसलाई अवसरको रूपमा लिए, तर उनीहरू विचलित भएनन्। उनीहरू बोलावटप्रति के भए? समर्पित भए। अन्तिम कुरा चाहिँ बोलावटलाई पुरा गर्नु, होइन, बोलावटलाई पुरा गर्नु। बाइबलका व्यक्तिहरूले बोलावटलाई पुरा गरेको हामी पाउँछौँ। पहिलो कोरिन्थी 15:10 पावलले भन्छन्, म जे छु परमेश्वरको अनुग्रहले गर्दा छु र मलाई दिएको अनुग्रह मैले व्यर्थ हुन दिइनँ। मैले जे जति गर्नुपर्ने थियो त्यो पुरा गरेँ, मैले पुरा गरेँ। दोस्रो तिमोथी 4:7 उनले भन्छन्, मैले उत्तम लडाइँ लडेँ, मैले दौड सिद्ध्याएँ। बाइबलका व्यक्तिहरूले दौड सिद्ध्याए, पुरा गरे। आमेन, पुरा गरे। येशूले पनि सिद्ध्याउनु भयो, आफ्नो बोलावट पुरा गर्नुभयो, आफ्नो जिम्मेवारी पुरा गर्नुभयो संसारमा आएर। त्यस पछाडि चेलाहरूले गरे, पावलले गरे। अब हामी के गर्छौँ होइन? हामी बिचैमा छोड्छौँ कि सिद्ध्याउँछौँ, पुरा गर्छौँ कि विचलित हुन्छौँ, यो प्रश्न छ। त्यसैले बोलावटप्रति वफादार हुँदै समर्पित भई परमेश्वरमा होइन हाम्रो यो दौडलाई हामी पुरा गरौँ, होइन, बोलावटलाई पुरा गरौँ। अनि हामीले यो कुरालाई अत्यन्तै महत्त्वपूर्ण साथ दिउँ, होइन, साधारण हिसाबले नलिउँ। म कैलाली खैरीफाटामा के हेर्न आयो, होइन, के गर्न आएँ भनेर भन्दाखेरि हामीले यो परमेश्वरको बोलावट, तपाईँले यो नसम्झिनुहोस् कि मलाई परमेश्वरले बोलाउनु भएको छैन, सबभन्दा एकदमै केही कुराको लागि बोलाउनु भएको छैन भन्ने लाग्छ भने पनि तपाईँलाई सुसमाचारको निम्ति परमेश्वरले बोलाउनु भएको छ। त्यसैले सुसमाचार प्रचार गरौँ। पावलले भन्छन् पहिलो कोरिन्थी 9:16 कि सुसमाचार प्रचार गर्दिनँ भने मलाई धिक्कार छ। त्यसैले म सुसमाचार प्रचार गर्छु, सुसमाचार प्रचार गर्छु। अरू व्यक्तिसँग म अब्राहम जस्तो भइन, म दाउद जस्तो भइन, म पावल जस्तो भइन नभन्नु, तुलना नगरौँ। म जस्तै भएर परमेश्वरले मलाई चलाउनुहुन्छ। त्यसकारण प्रभु म तपाईँमा समर्पित हुन चाहन्छु, तपाईँको बोलावटमा स्वर्गीय कुरामा म ध्यान लगाउन चाहन्छु, मलाई प्रयोग गर्नुहोस्, म तपाईँको कार्य गर्न चाहन्छु। म पृथ्वीमा भएको छोटो जीवनलाई त्यत्तिकै म बिताउँदिनँ, तर तपाईँ परमेश्वरको महिमा गर्नलाई म सबै समय दिन्छु। एउटा अन्तिम कुरा, एउटा अन्तिम भने जब यदि हामीले नयाँ जन्म पाएका छौँ भने, मुक्तिको निश्चयता पाएका छौँ भने, छिट्टो गरेर हतार हतार गरेर हामी मानिसहरूलाई बचाउनतर्फ, सुसमाचारको काम गर्नतर्फ हामी जान्छौँ। यदि मुक्तिको निश्चयता छ भने, मैले मुक्ति पाएँ, येशू ख्रीष्टले मलाई बचाउनु भएको हो भन्ने लाग्छ भने, होइन भने म ढिलै गएर बस्छु, प्राणहरू नष्ट भइरहेका छन्। त्यसकारण कम्तीमा पनि मलाई सुसमाचार गर्ने बोलावट छ, परमेश्वरले त्यो बोलावट पुरा गर्नको निम्ति मलाई प्रयोग गर्नुभएको होस्। तपाईँलाई कुनै पद चाहिँदैन, परमेश्वरले पद होइन तर पाउ हेर्नुहुन्छ। सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। आमेन। प्रभुले आशिष दिनुभएको छ।